डाइरेक्टली हामीले सल्भ गर्ने क्वाड्रेटिक इक्वेसनलाई कसरी सल्भ गर्ने भन्दाखेरि a square minus 11 plus 30 multiply गर्दा 30 आउनु पर्यो, प्लस माइनस गर्दाखेरि 11 आउनु पर्यो। कुन नम्बर होला भन्दाखेरि चाहिँ a minus 6 a minus 5। कसरी थाहा भयो भन्दाखेरि 6 5 जा 30, यानि कि माइनस 6 र माइनस 5 लियो भने के हुन्छ, 6 5 जा 30 minus into minus plus 30 आयो। अब हामीले प्लस माइनस गर्दाखेरि यानि कि माइनस 6 माइनस 5 गर्दाखेरि माइनस 11 आयो। यो दुईवटा नम्बर रहेछ, त्यही भएर माइनस 6 र माइनस 5 आयो, डाइरेक्टली एन्सर सकियो। यदि केही गरी क्वेसनमा अलिकति डिफ्रेन्ट खालको आयो, for example 3x square 10x plus 3 यस्तो खालको क्वेसन आयो भने पनि यो गर्न मिल्छ है। यस्तो खालको क्वेसनमा चाहिँ हल्का अलिकति एउटा स्टेप अलिकति थपिन्छ। त्यो के हो भन्दाखेरि चाहिँ जस्तै 3 3 जा 9 मल्टिप्लाई गर्दा 9 आउनु पऱ्यो, प्लस गर्दाखेरि 10 आउनु पऱ्यो। भनेपछि के हुन्छ त, मल्टिप्लाई गर्दाखेरि 9 प्लस गर्दाखेरि के आउनु पऱ्यो 10, 9 प्लस 1 10, 9 1 जा 9। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि x plus 9 x plus 1 त थाहा भयो। अब हामीले यो गर्दाखेरि अघिको जस्तो यहाँ अगाडि त केही पनि नम्बर थिएन नि, तर यहाँ त छ। यो अगाडि जुन नम्बर छ नि त्यसले सेकेन्ड नम्बरलाई मात्र दुईटैलाई डिभाइड गर्नुपर्छ। यो डिभाइड गरेपछि 3 कति जा 9, 3 3 जा 9, अगाडिको ब्राकेटमा बस्यो एक्स प्लस 3। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले यसलाई मल्टिप्लाई हुन्छ, एलसिएम लिइन्छ, 3 र एक्स मल्टिप्लाई हुन्छ प्लस 1, अनि तलको 3 डिनोमिनेटर केही पनि नलेख्ने, यति लेख्यो भने यसको एन्सर सकिन्छ।